चलचित्र ऐरीमा जवान'अभिनेता सांगेले काम गर्ने पक्का भएको छ। चर्चित कलाकार सांगे सेल्ट्रिमले फिल्म ऐरीमा काम गर्ने पक्का भएको हो। सांगे र निर्देशक जीवन थापा बीच बुधबार कागजी सम्झौता भएको छ। फिल्मको लागि सम्झौता गर्न सांगे मंगलबार नेपाल आएका थिए। नायक प्रदीप खड्काको मुख्य भूमिका रहने यो महत्वाकांक्षी फिल्ममा सांगेको भूमिका के हो भन्ने विषयमा भने निर्माण पक्षले खुलाएको छैन। तर यो फिल्ममा काम गर्न पाउँदा आफू निकै उत्साहित भएको सांगेले बताएका छन्। फिल्ममा अनुबन्धित भएपछि जवान अभिनेताले भने, मैले यो फिल्ममा काम गर्नुको मुख्य कारण एउटा कथावस्तु हो। यसको कथावस्तु ऐतिहासिक छ। साथमा मलाई सधैँ नै योद्धाको कथामा काम गर्न मन थियो, त्यसैले यो फिल्मबाट मेरो सपना पूरा हुँदैछ। बलिउड र नेपाली फिल्म क्षेत्रको सहकार्य हुन लागेकोले पनि आफू यो फिल्ममा काम गर्न उत्साहित भएको सांगेले बताएका छन्। सांगेले नेपाल र भुटानको सम्बन्धलाई अझै उचाइमा लैजानको लागि पनि आफूले यो फिल्म साइन गरेको बताएका हुन्। साथै उनले फिल्मका निर्देशक जीवन थापा र नायक प्रदीप खड्का प्रभावशाली भएकोले पनि काम गर्न उत्साहित भएको तर्क गरेका छन्। यो फिल्मको हाल प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ। यो फिल्मलाई नेपाली, हिन्दीको साथै दक्षिण भारतीय भाषामा पनि डब गरिनेछ। फिल्ममा सुभाष काफ्ले, प्रशान्त कुमार गुप्ता र राजन कुँवरको संयुक्त निर्माण रहनेछ। फिल्मको छायाङ्कन केही महिनापछि सुरु हुनेछ। निर्माण पक्षले अब कलाकारलाई अनुबन्धित गर्ने कामलाई अघि बढाएको छ। जे होस्, चर्चित कलाकार सांगे सेल्ट्रिमलाई नेपाली चलचित्रमा स्वागत।